सबैजनालाई नमस्कार। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ हामीले जेएफटी एक्जाम डेटमा कसरी जेएफटी एक्जाम डेट भर्ने त अथवा हामीले जेएफटी एक्जाम फर्म भर्दै गर्दाखेरि कस्ता किसिमको डेटलाई चाहिँ अलिकति इम्पोर्टेन्ट ध्यान दिने त भन्ने कुरामा केही इन्फर्मेटिभ भिडियो लिएर आउँदैछु। आजको भिडियोमा हामीले डेटको बारेमा, टाइमिङको बारेमा, जस्तो जेएफटी एक्जाम सेन्टरको बारेमा कुरा गर्नेछौँ अनि जुन डेटहरू अथवा टाइमिङहरू हुन्छन् अथवा स्याम्पल क्वेसनहरू हुन्छन्, जब बारम्बार मैले स्याम्पल क्वेसन अथवा विभिन्न कुराहरूको क्वेसनहरू पनि सो गर्दै आइरहेको छु। त्यस्ता क्वेसनहरू चाहिँ कसरी पाउने भन्ने तपाईँहरूलाई आज वेबसाइटबाटै सो गर्न चाहिँ चाहन्छु है त। सर्वप्रथम त मैले यहाँ एउटा प्रोमेटिकको वेबसाइट ओपन गरिरहेको छु। तपाईँहरूले यदि योभन्दा अगाडि नै मेरो योभन्दा अघिल्लोचोटिको भिडियो हेरिसक्नु भएको छ भने त्यहाँ अलिकति मैले डिटेलमा एक्सप्लेन पनि गरिसकेको छु अघिल्लोचोटिको भिडियोमा। यसपटक भने हामीले केही डेटहरू अनि साथसाथै यसचोटि नयाँ स्टुडेन्टहरू अथवा फर्स्टचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ अथवा जेएफटी टेस्ट डेटको बारेमा बुझ्नु भएको छैन भने चाहिँ म थोरै एक्सप्लेन पनि गर्न चाहन्छु। हाम्रो चाहिँ सामान्यतया जेएफटी एक्जाममा जेएफटी कोर्स बुक भन्ने हुन्छ। जेएफटी कोर्स बुकमा चाहिँ विभिन्न सिलेबसहरू हुन्छन्। मैले बारम्बार जेएफटी कोर्स बुकको बारेमा अथवा जेएफटी एक्जाममा आउने क्वेसन प्याटर्नको बारेमा विभिन्न भिडियोहरूमा भन्दै एक्सप्लेन गर्दै आइरहेको छु। सामान्यतया हामीले जेएफटी एक्जाम प्रिपेयर गर्नको लागि, सजिलोको लागि अथवा जेएफटी प्याटर्नको लागि, सिबिटी टेस्टको लागि चाहिँ विभिन्न जेएफटी कोर्स बुकहरू पढ्नुपर्ने हुन्छ, जहाँ चाहिँ हाम्रो जेएफटी कोर्स अन्तर्गत मारुगोतो, इरोदोरी, देकिरो निहोन्गो, कलरफुल जापानिज, एभ्रीवान जापानिज लगायतका विभिन्न जेएफटी कोर्स बुकहरू पर्छन्। ती बुकहरूको हामीले केही कोर्स बुकको अब बिस्तारै युट्युबमा पढाउने भनेर केही टेस्ट बुकहरूलाई पनि अपलोड गरिरहेका छौँ। अब बिस्तारै निरन्तर रूपमा अपलोड पनि गर्नेछौँ। अनि त्यस्ता जेएफटी कोर्स बुकहरूको डेटहरू चाहिँ कसरी फाउन्डेसनले वेबसाइटमा उपलब्ध गराउँछ त भन्ने कुराको भिडियो चाहिँ आजको भिडियोमा रहनेछ। सामान्यतया हामीले जेएफटी एक्जामको लागि मात्रै हामीले आजको डेटको बारेमा एक्सप्लेन गर्छौँ। स्किलको लागि चाहिँ खासै त्यत्रो धेरै फरक नपर्ने भएको हुनाले गर्दाखेरि स्किलको पनि डेटहरू त हुन्छन्, केही स्पेसिफिक डेटहरू त हुन्छन्, तर पनि स्किलमा चाहिँ एउटै मात्रै कोर्स बुक हुने, जस्तो फुड सर्भिसको पढ्नु भएको छ भने फुड सर्भिसमा एउटै मात्रै सिलेबस हुने भएकाले अन्य एक्स्ट्राबाट चाहिँ प्रिपेयर नगर्दा पनि पास हुन सक्ने अवस्था भएकाले चाहिँ स्किलमा चाहिँ खासै त्यति धेरै ध्यान दिनुपर्ने अवस्था हुँदैन। ल, यति भन्दै आज म तपाईँहरूलाई सरसरी केही वेबसाइटबाट केही रूपमा तपाईँहरूलाई देखाउन चाहेका कुराहरू अनि त्यसबाट मैले एक्सप्लेन गर्नुपर्ने कुराहरू केही सटिक रूपमा एक्सप्लेन चाहिँ गर्नेछु। ल, यहाँ मैले एउटा जेएफटी बेसिक सेन्टरको आउटसाइड जापान, जहाँ जापानभन्दा बाहिरका, जापानमा चाहिँ यो मिल्दैन है जापानमा चाहिँ, तर जापानभन्दा बाहिरका जति पनि जेएफटी एक्जाम सेन्टरहरू अथवा जेएफटी बेसिक टेस्टका देशहरू छन् ती देशहरूमा चाहिँ स्पेसिफिक डेटहरू पनि उपलब्ध हुन्छन्। ती डेटहरूलाई चाहिँ म आजको वेबसाइटबाटै सो गर्नेछु। योभन्दा अगाडि चाहिँ यही वेबसाइटबाट मैले कपी पेस्ट गरेर फेसबुकमा विद्यार्थीलाई बुझ्न अथवा हेर्नको लागि सजिलो होस् भन्ने उद्देश्यले पोस्ट गर्दै आइरहेको थिएँ, जहाँ चाहिँ म्याक्सिमम् स्टुडेन्टले चाहिँ हामी चाहिँ वेबसाइटबाटै हेर्ने चाहिँ कुन वेबसाइटबाट तपाईँहरूले अपलोड गर्नुहुन्छ भन्ने म्याक्सिमम् स्टुडेन्टको कौतूहलता भएको कारणले गर्दाखेरि मैले आज चाहिँ वेबसाइटबाटै तपाईँहरूलाई जेएफटी बेसिक टेस्टको बारेमा चाहिँ अथवा डेटको बारेमा चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। यहाँनिर विभिन्न टपिकहरू छन्, यो टपिकहरूमा ध्यान दिन यो भिडियो लामो हुने भएकोले गर्दाखेरि जस्तो हाम्रो एक्जाम लिस्टहरू हुन्छन्, कुन कुन लिस्टहरू हुन्छन् अथवा टेस्ट सेन्टरहरू हुन्छन्, इभेन्ट सेड्युल हुन्छ, एक्जामिनेसन इन्फर्मेसन अथवा कुन जस्तो तपाईँ एक्जामको बारेमा के इन्फर्मेसन लिन चाहनुहुन्छ अथवा सबै सम्पूर्ण कुरा डिटेलहरू हुन्छन्। ती कुराहरूमा म माथिको टपिकमा कुनै पनि गइनँ। जस्ट म आज केमा गएँ त इभेन्ट सेड्युलमा गएर गएँ। इभेन्ट सेड्युलमा पर्दछ हाम्रो जेएफटी बेसिक एक्जाम डेटहरूको बारेमा। त्यो भएको हुनाले गर्दाखेरि आज यो टपिकभित्र रहेर केही कुराहरू चाहिँ गर्नेछौँ है त। जस्तो एबाउट the JFT basic भनिरहेको छ, जेएफटी बेसिकको बारेमा सबैलाई थाहा छ हामीले जेएफटी बेसिक भन्ने कस्तो हो, कसरी दिन्छ एक्जाम अथवा ती टेस्टिङ मेथड कस्तो हुन्छ, कसरी चाहिँ एक्जाम दिन सकिन्छ, सबै कुरा जेएफटी बेसिकको बारेमा बुझिसक्नु भएको छ। यसको बारेमा मैले विभिन्न भिडियोहरू पनि बनाइसकेको छु, त्यो भिडियोमा तपाईँहरूले हेरेर अथवा बुझ्न सक्नुहुनेछ। अनि यहाँनिर यो जस्तो टेस्ट रिजल्ट नोटिफिकेसन आउने कसरी आउने, टेस्ट एक्जाम पछाडि कस्तो हुने अथवा तपाईँको रिजल्ट चाहिँ कसरी सो हुने, डकुमेन्टको डिस्क्रिप्सन कसरी डिस्क्राइब चाहिँ कसरी गर्छ त, सबै कुरा चाहिँ यहाँ तपाईँले क्लिक गरेर हेर्न सक्ने अवस्था हुन्छ। मैले कुनैमा पनि गइनँ, सरसरी आजको डेटको बारेमा चाहिँ थोरै एक्सप्लेन चाहिँ गरिदिन्छु है त। अनि अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भने यो वेबसाइटले चाहिँ के राखिदिएको छ भने जस्तो तपाईँले जेएफटी एक्जाम प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई जेएफटी एक्जाम प्रिपेयर गर्नको लागि के के कुराहरू चाहिन्छ त, अथवा तपाईँले जस्तो नेपालमा त हालसालै पढाइ हुने भनेको इरोदोरी मारुगोतो अनि सम्भवतः मिनान निहोङ्गो पढाइ हुन्छ, त्योभन्दा बाहेकका कस्ता कस्ता जेएफटी एक्जाम कोर्स बुकहरू हुन्छन् त, ती कोर्स बुकहरू चाहिँ सबै यहाँनिर सिमोरमा गएर क्लिक गर्दाखेरि सबै लिस्ट नै देखिन्छ। त्यो लिस्ट चाहिँ मैले बारम्बार फेसबुकमा पनि पोस्ट गर्ने गरिरहेको छु। यहाँ गएर तपाईँले यहाँनिर विभिन्न हिन्ट्सहरू अथवा लर्निङ सपोर्टहरू पनि पढ्न चाहिँ सक्नुहुन्छ अथवा हेर्न चाहिँ सक्नुहुने अवस्था हुन्छ है। आजको मेन टपिक नै हाम्रो जेएफटी एक्जाम डेटको आउटसाइड जापान, जहाँ चाहिँ हाम्रो जेएफटी एक्जाम बेसिक एक्जाममा कस्तो डेटहरू चाहिँ अभाइलेबल हुन्छन् भन्ने टपिक रहने भएकाले गर्दाखेरि आज म कुनै पनि टपिकमा नगइकन सिधै डेटतर्फ नै गइहाल्छु है त। यहाँनिर भनेको छ जेएफटी बेसिक सेड्युल अनि अदर एक्जाम सेड्युल भनिरहेको छ। मैले अघि पनि एक्सप्लेन गरिहालेँ।
जेएफटी एक्जाममा अथवा जेएफटी स्किल एक्जाम त हुन्छ, जहाँ चाहिँ हाम्रो जेएफटी एक्जाममा चाहिँ विभिन्न जेएफटी कोर्स सिलेबसहरू हुन्छन्। मैले अघि पनि भनिहालेँ, हिन्ट्स एन्ड सपोर्टमा गएर तपाईँले यहाँनिर हेर्नुभयो भने विभिन्न किसिमका कोर्स बुकहरू हुन्छन्, जहाँ चाहिँ मैले इरोदरी भयो, मारुगोतो भयो अथवा देकिरु निहोन्गो भयो, कलरफुल जापानिज भयो लगायतका विभिन्न जेएफटी कोर्स बुकहरू हुन्छन्। ती कोर्स बुक चाहिँ कहाँ कहाँ कसरी पाउँछ, कसरी चाहिँ सिलेबस प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ यहाँ सिमोरमा गएर लामो तरिकाले हेर्न सक्ने अवस्था भयो। अनि अघि त्यही भनेका कुराहरू जस्तो जेएफटी एक्जाममा आउने यस्ता किसिमका विभिन्न जेएफटी कोर्स बुकबाट आउने डेटहरूलाई चाहिँ आजको यहाँ भिडियोमा प्रस्तुत गर्ने भएकाले, अनि जेएफटी एक्जाममा चाहिँ विभिन्न कोर्स बुकबाट चाहिँ एक्जाममा क्वेसनहरू आउने भएकाले गर्दाखेरि जेएफटी बेसिक सेड्युल मात्रै हेर्नेछौँ। स्किलको चाहिँ अदर एक्जाममा चाहिँ स्किलहरू पनि पर्छन्, जेएफटी भन्दा बाहेकका स्किलहरू पनि विभिन्न किसिमका स्किल छन् विभिन्न देशमा। ती सबै स्किलका डेटहरू पनि अभाइलेबल हुन्छन्, स्पेसिफिक डेटहरू, कुनै पनि एउटा निश्चित डेटहरू अथवा निश्चित एक्जाम सेन्टरका डेटहरू, ती डेटहरू चाहिँ यहाँ अदर एक्जाममा गएर क्लिक गरेर पनि हामीले हेर्न सक्ने हुन्छ। तर नेपालको कन्डिसनमा भने चाहिँ खासै स्किलमा बुकभन्दा बाहिर क्वेसन नआएकोले अथवा अहिलेसम्म स्पेसिफिक डेट भनेर नेपालको लागि चाहिँ प्रिपेयर नभएको हुनाले गर्दाखेरि मैले जेएफटीको बारेमा मात्रै देखाउँछु, स्किलको बारेमा चाहिँ खासै त्यत्रो धेरै हेर्नुपर्ने अवस्था चाहिँ हुँदैन है। ल यति गर्दै हाम्रो समग्रमा आज हाम्रो टेस्ट सेड्युल एन्ड रिजर्भेसनतर्फ चाहिँ गइहाल्छौँ। हाम्रो जस्तो अहिले मे 30 मा खुल्ने जेएफटी एक्जाम फर्मको लागि तपाईँले इरोदरी पढ्नु भएको छ, मारुगोतो पढ्नु भएको छ अथवा मिना निहोङ्गो पढ्नु भएको छ अथवा कुन बुक जेएफटी कोर्स प्रिपेयर गर्दै हुनुहुन्छ त, ती बुक पढ्दाखेरि हामीले कस्ता किसिमका डेटहरू चाहिँ अथवा कुन सेन्टरको लागि चाहिँ लिने भन्ने चाहिँ अलिकति उपयुक्त डेटहरूलाई चाहिँ तपाईँहरूलाई मैले यो वेबसाइटबाटै अलिकति उपलब्ध भएका डेटहरूलाई प्रस्तुत गर्नेछु। अनि अझै एक्स्ट्रा कुराहरू अथवा अझै धेरै बुझ्नुपर्ने कुराहरू हुन्छन्, त्यो सम्बन्धित कुराहरूलाई चाहिँ तपाईँहरूले आफ्नो सेन्सेहरू अथवा एकाडेमीहरूसँग सोधान गर्नुभयो भने पनि अझ धेरै बेस्ट हुन्छ भनेर भन्न चाहन्छु म। किनकि सबै भिडियोमा हामीले अझ मैले नै सबै भिडियोमा सबै कुराहरूलाई एक्सप्लेन गर्न चाहिँ नसक्ने अवस्था पनि हुनसक्छ। जस्तो आज समग्रमा हामीले टेस्ट डेटको सेड्युलको रिजर्भेसन डेट अनि त्यसबारे केही टाइमिङहरूलाई तपाईँहरूलाई म सो गरौँला है। तर त्यो डेट अनि टाइमिङलाई मिलाउने तरिका, सेड्युलहरू छनौट गर्ने तरिकाहरू चाहिँ सबै कुरा चाहिँ आफ्नो सेन्सेहरूसँग अथवा एकाडेमीसँग पढ्दै हुन्छ भने सोधान गर्नु होला सबैले फर्म भर्नुभन्दा अगाडि। एज ए स्टुडेन्टलाई मैले दिने चाहिँ एउटा असुसुमे अथवा प्रतिक्रिया भनेको चाहिँ यही हो, तपाईँहरूले इम्पोर्टेन्ट नै मानेर सेन्सेहरूसँग अथवा आफ्नो कन्सल्टेन्सीको अग्रज व्यक्तित्वहरूसँग चाहिँ छलफल गरेर डेट चाहिँ रिजर्भेसन गर्नु होला, ताकि तपाईँहरूलाई एक्जाममा आउने क्वेसनहरू आफ्नो पढेको बुकको प्याटर्नमा आउन सक्ने एकदमै धेरै चान्स बढी चाहिँ हुनसक्छ है त। ल यति भन्दै आजको मेन टपिकतर्फ गइहालौँ है त। टेस्ट डेटमा भनिरहेको छ, टेस्ट डेट र रिजर्भेसनको बारेमा छ। फर्स्टमा चाहिँ हामी टेस्ट डेटको बारेमा थोरै एक्सप्लेन गर्नेछौँ, त्यसपछि रिजर्भेसनको बारेमा पनि एक्सप्लेन गर्नेछौँ। जस्तो यहाँ टेस्ट डेट र रिजर्भेसनको बारेमा देखाएको छ, अनि त्यसपछि यहाँ क्लिक गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई थोरै अरू एक्स्ट्रा पनि इन्फर्मेसन दिन चाहन्छु है त। यहाँनिर इभेन्ट इन्फर्मेसन भनिरहेको छ, अनि हामीले आजको मेन भिडियो नै के को बनाएको भन्दाखेरि मे 30 मा खोल्ने फर्मको बारेमा। यहाँ इभेन्ट इन्फर्मेसनमा पनि मे 30 मा खोल्ने जेएफटी एक्जाम फर्मको 12:45 मा खुल्छ भनेर भनिरहेको छ। अनि त्यसपछि यो फर्मको चाहिँ डेट चाहिँ जुन हाम्रो जुन 6 बाट जुलाईको 18 तारिकसम्म भर्न पाउने भन्ने यहाँनिर इभेन्ट इन्फर्मेसन भनेर एउटा तालिका बनाएर पनि दिइरहेको छ। अनि त्यसबाट टेस्ट रिसोर्स एन्ड हेल्प भनिरहेको छ। यो वेबसाइटबाट चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि स्याम्पल क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि कस्तो कस्तो तरिकाले जेएफटी एक्जामको लागि प्रिपेयर गर्ने त भन्ने खालको केही हिन्ट्सहरू अथवा लर्निङ एन्ड सपोर्टहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि टेस्ट रजिस्ट्रेसन प्रोसेस जस्तो तपाईँले जेएफटी एक्जामको लागि मैले अघि भनिहालेँ, जेएफटी एक्जाममा प्रिपेयर गर्दाखेरि जेएफटी एक्जामको लागि तपाईँले कसरी चाहिँ टेस्टहरूलाई चाहिँ रिजर्भेसन गर्ने भन्ने खालको आइडी क्रिएसन गर्ने नगर्ने भन्ने कुरा पनि यो टपिकमा गएर क्लिक गरेर तपाईँले योभन्दा एक्स्ट्रा कुरा पनि हेर्न सक्नुहुन्छ। अनि मैले बारम्बार जेएफटी एक्जामको लागि अफिसियल टेस्टहरू चाहिँ यसरी आउँछन् है भनेर बारम्बार जेएफटी एक्जामको क्वेसनहरू पोस्ट गर्ने भनेको पनि यही स्याम्पल क्वेसनबाट हो। यो क्वेसन पनि तपाईँहरूले आफैले पनि सेल्फ सरसरी हेर्न सक्ने अवस्था चाहिँ यहाँ स्याम्पल क्वेसनबाट पनि हुनसक्छ है त। ल यति थियो हाम्रो सरसरी यो वेबसाइटको केही मैले एक्सप्लेन गर्नै पर्ने कुराहरू है त। अब आज हामीले मेन इम्पोर्टेन्ट कुरा के हेर्छौँ भन्दाखेरि टेस्ट डेट अनि त्यस पछाडि रिजर्भेसन हेर्छौँ। जस्तो स्पेसिफिक डेट कस्तो हुन्छ अनि त्यसको रिजर्भेसन चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ हेर्छौँ है त। ल मैले यहाँ ढिलो नगरिकन टेस्ट डेटमा गएर क्लिक गरिहालेँ है त। ल यहाँ टेस्ट डेट भनेर ओपन भइसकेको छ। यो टेस्ट डेटमा क्लिक गरौँ भने चाहिँ यहाँनिर सो हुन्छ, नभए चाहिँ यो टेस्ट डेट चाहिँ सो हुँदैन है। तपाईँहरूले मैले फेरि एकचोटि तपाईँले देखाउन चाहेँ। जस्तो यहाँ काठमाडौँ सेड्युल भनेर देखाइरहेको छ, यहाँनिर मैले अब जस्तो मैले यहाँ फेरि क्लिक गरेँ भने चाहिँ यो हट्छ है। यसरी चाहिँ तपाईँहरूले यो नझुकिनु होला, फेरि टेस्ट डेट भनेर कहाँ भनेर नखोज्नु होला, क्लिक गरेर हेर्नु होला है त।
ल आजको हाम्रो मेन इम्पोर्टेन्ट भिडियोको मुख्य पार्टतर्फ आइसकेका छौँ है त। यहाँनिर काठमाडौँ सेड्युल भनिरहेको छ। मैले बारम्बार पोस्ट गर्ने डेटहरू पनि यसलाई कपी पेस्ट गरेर गर्ने हो, त म यो डेटहरूलाई थोरै एक्सप्लेन पनि गरिदिन्छु। यहाँनिर छ Irodori Japanese for life in Japan भनेर छ, त्योसँग सम्बन्धित हाम्रो जुन र जुलाईको डेटहरू उपलब्ध छ। अनि यो कुरामा बुझ्नुपर्ने चाहिँ के हुन्छ भने, जस्तो मैले एउटा थोरै तपाईँहरूलाई सानो कुरा एक्सप्लेन गर्न चाहिरहेको छु। जस्तो यहाँ इरोदोरीको 15 तारिकको डेट यदि तपाईँले मानौ 15 तारिकमा डेट लिनुभएको छ भने यो डेट अरू कुन कुन बुक अन्तर्गत पर्दछ भनेर तपाईँले अरू बुक पनि छनौट गर्नुपर्ने हुन्छ। जस्तो कि इरोदोरीको 15 तारिकमा डेट लिनुभएको छ भने यहाँ जिएफ ई लर्निङ भन्ने 15 तारिकमा यो पनि बुकबाट क्वेसन आउने सम्भावना अत्याधिक रहेछ। भनेको जिएफ ई लर्निङ मेटेरियल र इरोदोरीबाट चाहिँ तपाईँलाई 15 तारिकमा क्वेसनहरू आउँछ। अब यही डेटमा मलाई इरोदोरीबाट मात्रै अथवा जिएफ ई लर्निङबाट मात्रै कसरी आउँछ त भन्ने चाहिँ तपाईँको टाइमिङ अनि एक्जाम सेन्टरमा भर पर्ने कुरा हुन्छ। त्यो चाहिँ फर्म भर्दा तपाईँले ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। अर्को कुरा छ, जस्तो तपाईँले जुलाईमा फर्म भर्नुहुन्छ, जुलाईको 13 तारिकमा मानिलिउँ तपाईँको जुलाईको 13 तारिकमा फर्म भर्नुभयो, अनि जुलाईको 13 तारिकमा अरू अरू कुनै डेटहरू हेर्ने, जस्तो मारुगोतोमा पनि 13 तारिक नै रहेछ। अरू यसरी हेर्ने हो भने कलरफुल जापानिजमा पनि 13 तारिक रहेछ। यसरी चाहिँ तिनवटा डेट रहेछ। यो तिनवटा डेटबाट चाहिँ तिनटै कोर्स बुकमा यो तारिकमा चाहिँ डेट क्वेसनहरू आउने भयो। अनि कुन सेन्टरमा चाहिँ क्वेसन आउँछ भन्ने कुरा चाहिँ तपाईँलाई रिजर्भेसन अघि मैले देखाएको छ, जस्तो तपाईँलाई म सो गर्न चाहेँ। जस्तो यहाँ टेस्ट डेटको बारेमा भयो, रिजर्भेसनको बारेमा थोरै एक्सप्लेन गरिदिन्छु अहिले। त्यो चाहिँ टेस्ट डेटको बारेमा चाहिँ यसरी चाहिँ मिति जुझ्न सके। रिजर्भेसनमा चाहिँ हामीले टेस्ट सेन्टर अनि टाइमिङलाई पनि याद गर्नुपर्ने हुन्छ। यो बुकको यो टेस्ट सेन्टरको लागि यो टाइमिङमा चाहिँ मैले कसरी फर्म भर्ने भन्ने टेस्ट सेन्टर र टाइमिङलाई ध्यान दियो भने चाहिँ आफूले पढेको बुकबाट क्वेसन आउने सम्भावना 70% भन्दा माथि अथवा 80% जति चाहिँ हुन्छ। त्यति आफूले पढेको सिलेबसबाट क्वेसन आयो भने त पास हुने सम्भावना अत्याधिक हुने भएकाले। अर्को पोखरा सेड्युलको बारेमा पनि देखाइरहेको छ। पोखरा पनि सेम कन्डिसनले तपाईँहरूले पोखरामा कुन कुन एक्जाम सेन्टरमा कुन कुन टाइममा यो डेटमा फर्म भर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले छलफल गरेर भर्नु अलिकति उपयुक्त हुन्छ। अनि पोखरा सेड्युलमा चाहिँ मिना न्योङ्गोमा चाहिँ डेटहरू अभाइलेबल छैन है, यो अभाइलेबल अपडेट नगरेको भएकाले मैले पनि यहाँ सो गर्न सकिनँ है। यो डेटको बारेमा चाहिँ फाउन्डेसनले कुनै पनि डेट चाहिँ राखेको छैन। म यो किन राख्दैन भन्दाखेरि मिना न्योङ्गो भनेको सोमातोमे अथवा मिना न्योङ्गो अनि सिन्कान्सेन यस्ता बुकहरू भने चाहिँ जेएलपिटीको लागि अलिकति इम्पोर्टेन्ट हुने भएकाले जेएफटी र जेएलपिटीको चाहिँ प्याटर्न फरक हुने भएकाले यहाँ मिना न्योङ्गोको डेट चाहिँ अभाइलेबल नगरेको हो। जेएफटी कोर्स बुकको चाहिँ डेटहरू सबै अभाइलेबल चाहिँ यहाँ गरिदिएको छ है त। यो कुरा थियो हाम्रो सामान्यतया काठमाडौँ र पोखराको एक्जाम डेटको बारेमा है। अनि काठमाडौँमा चाहिँ दुईवटा सेड्युल छ, म्याक्सिममले कमेन्ट गर्नुहुन्छ काठमाडौँ दुईवटा सेड्युल छ, दिल्ली बजार र नयाँ बानेश्वरको सेड्युलको पनि छुट्टा छुट्टै गरिदिनु न भन्नुहुन्छ। त्यसको बारेमा चाहिँ छुट्टा छुट्टै डेट चाहिँ अहिले अभाइलेबल छैन है, यो जे छ त्यही नै हामीले भन्ने हो। त्यो हुनाले गर्दाखेरि अहिले चाहिँ काठमाडौँ सेड्युल भनेर मात्रै राखेको छ, अहिले स्पेसिफिक डेट छुट्टै छुट्याएको चाहिँ छैन। अब यो बिस्तारै छुट्याउला अथवा बिस्तारै केही गर्ला, यसको बारेमा नयाँ अपडेट भयो भने तपाईँहरूलाई म बिस्तारै अपडेट पनि गर्दै जानेछु। अनि पोखराको बारेमा चाहिँ समग्र देखाएको छ, काठमाडौँको बारेमा चाहिँ धेरै कुराहरूलाई मिलाएर हेरेर गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ है त। ल यो थियो हाम्रो डेटको बारेमा। अब हामी जान्छौँ रिजर्भेसनको बारेमा। रिजर्भेसनमा चाहिँ जस्तो कुन बुकमा कुन डेटमा कुन सेन्टरमा चाहिँ कसरी चाहिँ फर्म भर्ने भन्ने थोरै कुरा एक्सप्लेन चाहिँ गरिदिन्छु है त। जस्तो रिजर्भेसनमा मैले क्लिक गरेँ, ल यहाँनिर के देखाएको छ भन्दाखेरि स्पेसल टेस्ट एरेन्जमेन्ट डिटेल भनिरहेको छ। यहाँ चाहिँ केही डेटहरूको डिटेलको बारेमा चाहिँ देखाउन लागिरहेको छ है त। हाम्रो टेस्ट डेट 6 तारिकबाट जुलाईको 18 तारिकसम्म फर्म भर्न मिल्ने भयो। अनि यहाँनिर देखाएको छ जस्तो Irodori Japanese for life in Japan भनिरहेको छ। यो बुकबाट चाहिँ हामीलाई कतिवटा तिनवटा सेन्टरमा क्वेसन आउने रहेछन् है। प्रत्येक सेन्टर चाहिँ तिनवटा सेन्टर छ हाम्रो नेपालमा, प्रत्येक बुकको तिनवटा सेन्टर देखाइरहेको छ है। यहाँनिर प्रत्येक बुकको तिनवटा सेन्टर देखाइरहेको छ, तिनवटा सेन्टरबाट मात्रै जेएफटी एक्जाममा क्वेसन आउँछ, तिनवटा सेन्टरमा मात्रै जेएफटी एक्जाम हुन्छ अहिले नेपालमा। अनि त्यसबाट डेट एन्ड टाइम भनिरहेको छ, क्लिक here भनिरहेको छ। म यहाँ तपाईँहरूलाई के कुरा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने आजको भिडियोमा है यो Irodori Japanese for life in Japan भनिरहेको छ। अनि यो बुकमा आउने डेटहरूलाई चाहिँ मैले माथि सो गरेँ। अनि यो डेट एन्ड सेन्टर भन्छ, यो डेट एन्ड सेन्टर जस्तो यहाँ क्लिक गरेर चाहिँ आफूले हेर्न मिल्ने अवस्था चाहिँ हुन्छ। तर आजको भिडियोमा चाहिँ मैले यो भिडियोमा जेएफटी एक्जाम डेट एन्ड टाइमिङलाई चाहिँ सो गर्न चाहिनँ, किनकि हामीलाई जति पनि अलो हुने कुराहरूलाई मात्रै मैले तपाईँहरूलाई भिडियो बनाएर सो गर्ने गरेको छु। योभन्दा बढी चाहिँ हामीलाई अलो नभएको कारणले गर्दाखेरि मैले टाइम र डेटलाई चाहिँ तपाईँहरूलाई मैले सो गर्न चाहिँ सक्दिनँ है आजको भिडियोमा। यति भन्दै समग्रमा मैले देखाउने कुराहरू, भन्न सक्ने कुराहरू तपाईँहरूलाई समग्रमा सो गरिसकेको छु। ल यति गर्दै आजको समग्रमा मैले देखाउनु पर्ने कुराहरू, भन्नुपर्ने कुराहरू समग्रमा सकिसकेको छ। अनि यसको डेटहरूलाई चाहिँ म तपाईँहरूलाई फेसबुक पेजमै पनि पोस्ट गरिदिन्छु। फेसबुक पेजमा पनि तपाईँहरूले यो अलिकति कस्तो अप्ठ्यारो लाग्छ अथवा बुझ्नुहुन्न अथवा यो डेटहरूलाई अलिकति क्लियर छैन जस्तो लाग्छ भने चाहिँ म फेसबुक पेजमा पनि सामान्यतया पहिला गरे अनुसार नै पोस्ट पनि गर्नेछु। तपाईँले यो डेटलाई हेरेर पनि पेजबाट पनि हेर्न चाहिँ सक्नुहुने अवस्था हुन्छ।
ल, यति गर्दै हाम्रो समग्रमा भिडियो चाहिँ सकिसकेको छ। अन्त पछाडिको भिडियोमा चाहिँ म यही वेबसाइटबाट स्याम्पल क्वेसन पनि लिएर आउनेछु, जुन चाहिँ मैले बारम्बार भनिरहेको छु यो नयाँ एक्जाम सेन्टरमा अथवा नयाँ सेन्टरमा चाहिँ नयाँ डेटमा चाहिँ यो क्वेसन चेन्ज भएको छ अथवा नेपालको लागि यस्तो क्वेसन आउँदैछ भनेर मैले बारम्बार अपडेट गर्ने ठाउँ भनेको पनि यही स्याम्पल क्वेसनबाटै हो। तपाईँहरूलाई मैले स्याम्पल क्वेसन सो गरेर यसबाट आउने क्वेसनहरूलाई चाहिँ यस्ता क्वेसन चाहिँ अहिले नेपालमा अपडेट भएको छ है भन्ने, अथवा यो नेपालमा मात्रै नभइकन एसओडब्ल्यू भिजामा आउन सक्ने अथवा आउन मिल्ने विभिन्न देशहरूमा विभिन्न सेन्टरमा चाहिँ केही एक्जाम सेन्टरहरू, एक्जाम क्वेसनहरू अथवा केही कुनै पनि कुरा चेन्ज भयो भने यसरी नै अपडेट गराउँछ। यहाँ चाहिँ स्याम्पल क्वेसन दिइरहेको छ, यो अपडेट भएको क्वेसनहरू पनि छन्। बिस्तारै तपाईँहरूलाई यसको भिडियो पनि म टाइम मिलाएर भिडियो बनाएर भिडियो पनि लिएर आउने चाहिँ छु है त। चाहिँ मैले देखाउन सकेको छैन, यसको लागि चाहिँ म क्षमा प्रार्थी छु है। अर्कोचोटिमा अलो भयो भने, अर्कोचोटिको लागि देखाउन सक्ने लेभल मिल्यो भने अथवा कुनै अवस्था आयो भने चाहिँ तपाईँहरूलाई म तत्कालै पनि यो डेट एन्ड टाइमलाई पनि सो चाहिँ गर्नेछु। आजको लागि चाहिँ हामीले टेस्ट डेटको बारेमा मात्रै एक्सप्लेन गऱ्यौँ, जहाँ चाहिँ काठमाडौँ सेड्युल र पोखरा सेड्युलमा आउने जेएफटी एक्जामको जेएफटी बेसिक कोर्स बुकबाट आउने जेएफटी क्वेसनको अथवा टेस्ट डेटको बारेमा चाहिँ एक्सप्लेन गऱ्यौँ। यति भन्दै हाम्रो समग्रमा आजको भिडियो चाहिँ सकिसकेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो अथवा तपाईँले अझै धेरै के कुन कुरालाई चाहिँ जान्न चाहनुहुन्छ, कस्ता क्रिया प्रतिक्रिया दिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला। हामीलाई फेसबुक पेजमा मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई फ्री रूपमै गाइडलाइन पनि गरिरहेका छौँ, गरिरहने नै छौँ है। तपाईँहरूको हाम्रो अनुभवहरूलाई तपाईँहरूलाई बारम्बार सेयर पनि गर्नेछौँ। त्यति गर्दै आजको समग्रमा भिडियो सकिसकेको छ। तपाईँहरूलाई मैले यहाँ देखाएको एउटा लोगो छ, यो लोगोमा क्लिक गरेर पनि च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ है। भिडियोलाई सेयर गर्न नबिर्सिनु होला, लाइक गर्नुहोला अनि आफ्ना प्रतिक्रियाहरूलाई चाहिँ समग्रमा कमेन्ट गर्नुहोला। आजको भिडियो सकिएको छ, अर्को भिडियोमा फेरि नयाँ स्याम्पल क्वेसन अथवा हिन्ट्स एन्ड लर्निङका साथ भेट हुनेछौँ। त्यति भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु। अर्को भिडियोमा हामी चाँडै नै भेट हुनेछौँ।